स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुष्मान सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक अनि फाइन छौँ एन्ड गुड मर्निङ। आज चाहिँ यहाँले दाल झार्न लाग्नु भयो, मैले छोड्नु यहाँ भनेको यहाँले नछोडेको। अनि हाम्रो घरमा चाहिँ पाहुना आउनुभयो, त्यहाँले देखिन्छ भनेर त्यहाँ भाग्नु भएको होला पुरै। हेर न पुरै अघिदेखि त्यहाँले चाहिँ भिडियो बनाउने भनेर गाली गरिराख्नु भएको थियो, अन्त चुप्प लाग्नु भएको छ। के भनेर भनिराख्नु भएको छ उहाँ, मैले सुनिरहेको छु। देखा
अहिले तिमीले पनि हेर्ने साझा भिडियो।
दाल झार्ने र अब चाहिँ मासु ल्याउनु जानुहुन्छ यहाँ, अनि म चाहिँ भात बनाउँछु, खानुपर्छ।
किन?
बिदाबारी भइगयो,
बस्नुलाई बस्यो है।
आउनुलाई फेरि
तिहारमा आउनु लाग्यो।
तिहारमा त खै कहिले आउनु न यहाँहरू, सम्झिने आउन त गएँ हामी त बसे बाई।
सफा गर्न आएको क्या माथेर कहिले लग्यो होला।
जानलाई भनेर स्टारै हुन्न फेरि यहाँ फेरि।
फालिन लाग्छ, यस्तो हाँडाबाट फालिन लाग्छ।
ल जा
यहीँमा त कहाँ जाने?
हुन्न त।
थप्पा पनि छ यहाँ।
तपाईँको बाइक थियो नि त्यस्तो के हुँदैन हुने दुई
दुई नभन भत्त जाला। यता आऊ है तिमीहरू।
हामीले के गरे बिचरा स्टारै हुन्न बल्ल भयो। म चाहिँ दाउरा खोज्नु जाने भनेर आएको क्या, अनि उहाँ भिडियो घरदेखि नै भिडियो बनाउँछु भन्ने सोचेको थिएँ निस्किँदाखेरि नै। अनि फेरि मैले देख्न बित्तिकै बाबु रुइहाल्छ नि त, आजकल यस्तो पसाउँछ कहीँ जान आयो भने मलाई पनि लैजा भन्छ क्या। अनि हिजो कस्तो गरेको थियो, सत्तिन लागेको थियो मामा घर जाँदाखेरि नलगेर जान्छन् भन्ने सोचेर होला, रोएर कस्तो गर्यो बाफ्रे बाफ। उहाँ जाऊँ भनेको त्यस्तो कुरो रहेछ, घाँस रहेछ, घाँस चोर्न आउनुपर्छ क्या हो क्या त्यतातिर। आजकल म घाँसै काट्न आउँदिनँ, काटिहाल्नुहुन्छ अरू अरूले, देवरहरूले काटिहाल्नुहुन्छ। अनि म त सुक्खो भएको भनेको आजकल देवरहरू आएर घाँस काट्नु पर्दैन भनेको, त्यहाँहरूले काट्नुहुन्छ। अनि म फेरि नकाट्नुहोस् म काट्न जान्छु भन्न पनि मलाई लाग्दिनँ भनेको, आफ्नो शरीरले सुक्खो पाएपछि को बोल्छ र है। अनि म खाना बनाउँदाखेरि उहाँहरू काट्न गइहाल्नुहुन्छ क्या, अनि जसले पनि काम गर्ने त है, त्यहाँहरू घाँस काट्न जानुहुन्छ, म खाना बनाउँछु। कस्तो राम्रो रहेछ क्या। अब चाहिँ आउनु पऱ्यो भने मलाई घाँस काट्न आउनु पऱ्यो भने चाहिँ म चाहिँ यहीँ चोर्न आउनु पर्ला घाँस। मैले देखेँ घाँस, टन्नै घाँस रहेछ यतातिर। यो फुल कस्तो राम्रो फुल्यो है, चोर्न आउँछु। तर यो कुरो लाग्यो भने चाहिँ जाँदैन नि, फेरि पातलो त पातलो, तर कोही कोही बाख्लो बाख्लो छ नि, उतातिर बाख्लो छ, उतातिर चोर्न आउनुपर्छ। श्रीसाला भन्नु पर्ला। तर मलाई फेरि तिनलाई भन्दा चाहिँ अलि बोलिराख्यो भने चाहिँ केही अप्ठ्यारो लाग्दैन। तर हिजो साँझ आएको हो तिनीहरू, पत्ता नै तिमी आफ्नै झरे छैन, शरीर ठिक छैन भने तिनले त भने छैन है मसँग, तर दियोरले भन्नुभएको, मेरो बुढाले सोधेको किन त्यो निस्के छैन तिमीहरू, तल निस्क्यो, पाहुनाहरू आउनुभयो अनि मान्छेहरू आएको बेला बस्नुपर्छ अनि माथि बसिराखेर हुन्छ भन्नुभएको थियो। अब हामी घरको मान्छेलाई पो थाहा छ है को मान्छे कस्तो छ के छ भनेर, पाहुनाहरूलाई त थाहा हुँदैन नि त, कुरा चपाइहाल्छन्, यस्तो रहेछ उसको बुहारी, यस्तो रहेछ उस्तो रहेछ उसको स्वास्नी भन्छन् नि त। त्यही भएर चाहिँ मेरो बुढाले चाहिँ के भयो, अनि फेरि दियोर पनि आउनुभएको थिएन नि त तल, अनि भन्नुभएको, अनि दियोरले पछि उसको शरीर ठिक छैन त्यही भएर चाहिँ ऊ आएको छैन, उसलाई पेट दुख्यो भन्नुभएको। अनि त्यही भएर फेरि म बोलेन भनेन केही।
बन्न जाऊँ, मतलब दाउरा खेल्न जाऊँ अलिअलि भनेर पनि भनेन, किन उफ्रै छ। अब चाहिँ म यो झुममा जानुपर्छ दाउरा खेल्न। अब चाहिँ भिडियो बनाउँदिनँ। अब त्यहाँ गएपछि हेरौँ कतिको जान सक्छु। यसरी बल्ल बल्ल यति बाटो आएको छु, त्यहाँ जानुपर्छ। दाउरा भयो। अब भारी बनाउँछु, भारी मतलब टाउकोमा बोक्ने चुन्नीले बाँध्छु, त्यसो जान्छु। यस्तो मजाले टोके खाने, यस्तो झुममा टोक्ने त भए पुरै यस्तो झुम छ। ए यस्तो छ। म त लास्ट यहाँ सोतामा आएको छु कि, उहाँ माथि डाँडामा जानुपर्छ म अहिले बाटो खोज्नलाई। यही बाटै बाटो यस्तोमा जानुपर्छ। यता कतै झुमै झुम छ, यता हेऱ्यो भने सोताइ यस्तो छ, तलतिर पनि यस्तै छ है, सुनसान छ। यहाँ मान्छे आएर पक्रे पनि नथाहा हुने जस्तो सुनसान छ यहाँ। त्यही भएर चाहिँ यो फास्ट फास्ट गरेर जानुपर्छ। फेरि बाबु रुइहाल्ला गर, मजाले टोकेर हालत डाउन गरे खान मेरो चाहिँ। छिटो छिटो गराउँछु यो। कस्तो राम्रो धान भयो है यो, बाफ्रे बाफ। यहाँ टाउको कोतरै कस्तो भयो भने ठ्याक्कै यो कारा कारावाला चाहिँ तलबाट पऱ्यो। कतिखेर घर पुगौला भन्ने भइसक्यो म त पुरै। यहाँ टाउको पनि ठ्याक्कै बसेर झन् मैले एउटा सल मात्रै ल्याएँ। अब त्यसले त्यो के भन्छ अरे दाउरा बानिहालेँ, खाली भयो टाउका। अन्त पुरै कस्तो दुख्यो। तर जे होस् धान चाहिँ राम्रो भयो हाम्रो चाहिँ। कस्तो भयो यतातिर चाहिँ कस्तो राम्रो भयो धान, कस्तो राम्रो पसा। वाउ। म भान्टा टिपेर दिन्छु, फर्सी दिन्छ नि। के गरेको बाबु यो? के गरेको भनिदेऊ त, भनिदेऊ। कहाँ गरे, कहाँ गरेको? चिजु बोलेको भनिदेऊ त। आगो उठ उठ, फेरि आगो त। आऊ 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 आऊ। हामी आमा छोरा लिनु आयो। आऊ हामीले नि गु गु आ हाम्रो काम के आइयो भान्टा।
अहिले ठुला ठुला हुन्छन् भनेर टिपेको थिएन।
आयो आयो भान्टा, आयो भान्टा।
सानो कस्तो छिङ्गा छन्, कस्तो फल्यो के फल्नु त, अझ ठुलो भएन यहाँ।
अब कहिले फल्छन् धेरै? कहिले फल्छन् धेरै?
त्यो मन त भइहाल्छ हुन्न र
हुन्न।
बिस्नु छ अहिले खाउला नि फेरि माल
अब फर्सीले भन्नु चाहिँ
पछि छिटो मलाई त अब
मैले अघि कुरा
यो त गिने फेरि सात गयो।
ल मैले फर्सीको बिहा दिने सातवटा, तपाईँले सात छाक भयो भन्नुहुन्छ त।
पहिला एउटा छोरालाई
अरू बचे।
अगाडि अगाडि
यसले गोब्रै यसले गोब्रै यसले मतलब।
हेर न, बर्थडेवालाले केक खाइसकेको, आफै निकाल्दै आफै खाँदै, यस्तो छ जिन्दगी।
हाम्रो पालो ठुलाले लगाएपछि बल्ल हाम्रो पालो हो क्या। अङ्कलले लाउनुहुन्छ अनि फेरि आन्टीले लाउनुहुन्छ,
बुझाले हेर न।
बाबु कुछ नहीं कहना, बाबु कुछ नहीं बोल, मैले हो भन्ने माने।
यही हो मेरो भाग्य। भोलिदेखि त पाइन्न गर।
यहीले छिरछिर पार्यो भने होला हेरे।
सानो काट्नु के एकचोटि यत्रो काट्नु हुन्छ।
स्प्रे कता गयो कि स्प्रे?
सक्यो त्यो।
छ त्यसमा छ अझै।
तुमने प्रिपेयर गए थे।
कस्तो गाली गरे अहिले?
यस्तो छ जिन्दगी।
आफूले खाएपछि
कि पाउँदा दिन अलिकति मलाई दुःख दियो भने गाली गरेछ अहिले है यसले।
नै यस्तै गर्छ।
अब खाऊ आन्जे।
ओ ये क्या कर रहे हो? ये तुम्हारा है, खा लो।
खाओ।
हाँ, वो तुम्हारा है, तुम खा लो। खा लो खा लो। कौन है मैले?
बिचरा भाइले मागेको मागेको। नै के मलाई दिनु पैसा म दिन्छु। त्यही भनेर चित्त बुझाउँछु भन्ने भयो।
मामा खिलाओ।
गराउनु के?
100 रुपियाँ भान्जा मामा खिलावे।
मामा के खिलाबो? पर्छ के?
खिला मामा को। हाँ।
मामाको त टाउकोमा लगाएको टाउकोमा।
फेरि बिगार त गर्दैन त्यो पऱ्यो भने क्या?
हेलो हेलो बर्थडे मान्छे फेरि किन हो त्यस्तो फेरि चकल चकल?
है त्यो अलि खाने
अब फुलपाती यो दसैँ होइन नि त।
टिको लाउने पैसा लाउने। ए भाउजू टिको लाउने पैसा लाउने अरू चाहिँदैन यहाँ।
दसैँ होइन नि दसैँ होइन नि त भाउजू।
अनि टिको लाउने पैसा लाउने सक्यो।
स्लो मसनमा दुई थोपा
भान्जाल कतिखेर के खुवाइदिएलान् भन्ने हेरेर।
ल बर्थडे बोय जुङ्गा बनाइदिनु चाहिँ भान्जाको जुङ्गा। यता हेर त भान्जे।
रातभरि यसो होला नि चाँडै।
ए लौटे बोय लाउनु।
ए बर्थडे बोय। भान्जे भान्जे इधर देखो भान्जे। भान्जे
अघि अहिले खाने के भित्र छ। जा भित्र जा, आमासँग बुढीसँग जा, जा।
नितेश। स्माइल गर।
नितेश भान्जे। भान्जे।
फुल चाहियो अरू? यो आछ ल आगा।
हाम्रो बाट्ने मान्छे। यो भिडियो चाहिँ म भोलि पोस्ट हुन्छ, आज रातिको हो, भोलि पोस्ट हुन्छ। र यहाँ केक बाट्ने मान्छे यहाँनिर मान्छे ओसार्दै ल्याउँदै उचाल्दै
काट्नु होला।
देखा।
भिनाजु दिदी मम्मी म अब कति छ भित्र?
बाट्ने मान्छे यहाँ के गर्यो बेची?
म त उतैमा खाइन्छु। यस्तो
हामीले के गर हाम्रो यहाँले फेरि
ल
ए यो छ बाँकी।
त्यो त खाना खान्न।
धारा आयो, त्यो पानी सानो धारा बनाएर थाप्दैछु। अर्को गाग्री मामासम्म ठिकै हुन्छ भनेर क्या। अनि अहिले फेरि खाना बनाउनु ढिला हुन्छ नि त। हुन त हामी कुलामै भाँडा मिच्छ है, चोखाउने मात्रै यो धाराको पानीले। के भन्छ अरे, अरू बेला चाहिँ यो गाग्रीको पानी त्यो गाग्रीमा खनाउँथेँ अनि ठ्याक्क भरिन्थ्यो। आज चाहिँ अब पाहुनाहरू आउनुभएको थियो, त्यही भएर पानी धेरै सकेको थियो कि, अनि मैले यसमा थोरै पानी थियो, अनि अब भरिने कुरा त चान्सै भएन है। अनि त्यही भएर चाहिँ त्यो गाग्री पनि लिएर आएको कि। खाना चाहिँ एकैछिन पाकिहाल्छ नि त बनाएपछि त। अनि ओके गाइस, मैले चाहिँ हिजो रातिको भिडियो पनि आज पोस्ट गर्न लाग्छु, किनकि बर्थडे चाहिँ हिजो थियो। अब राति मैले भिडियो पोस्ट गरिसकेपछि भिडियोहरू बनाएको थिएँ नि त बर्थडेको, अनि आधा भिडियो मात्रै बनाएको तै पनि फेरि माइन्ड नगर्नु होला। सबैजनाले राम्रोसँग हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye. हात खाली छैन।